कैदी भनेको चाहिँ रवि लामिछाने। होइन, पहिले सुन्नु, कैदीले भन्नु, कैदी जेलमा बसे मान्छेले के भन्छ त? जेल छोडेर आए मान्छेले के भन्छ? कैदी भन्छ, होइन? कैदीले।
रवि लामिछाने कैदी अरे साले कुकुर खाते, साले चोर, साले भतुवा चोर, साला अर्काले दुई मुठी खान दिँदैमा, एक गिलास रक्सी र मासु खान दिँदैमा आएर मिडियामा रवि लामिछानेलाई चोर भन्छस्, कैदी भन्छस्, साले कुकुर खाते, साला कार्तिकमा जन्मेको चोर, साले कार्तिकमा भएर जन्मेको चोर, साले खाते, साले तँलाई नि यस्तो हान्न मन छ नि। घरि खगेन्द्र सुनुवारलाई जे पायो त्यही भन्छ, घरि बालेन शाहलाई जे पायो त्यही भन्छ, घरि रवि लामिछानेलाई जे पायो त्यही भन्छस्। रवि लामिछानेको चाकको भुत्लामा पनि नसुहाउने तेरो अनुहार छ, कुरो बुझ, याद गर साले। रवि लामिछाने जतिको त्यागी मान्छेलाई कैदी भन्छस् कुकुर साले। तेरै साला पार्टनर तँ कुकुरहरू गएर त्यो जेनजी आन्दोलनमा आगो लाउन आँटेको थियो नि त जेलमा। हो, त्यति बेला रवि लामिछाने बाहिर भागेको थियो कुकुर साले खाते चोर, तँ जस्तो चोर साले घतुवा, तेरो अनुहार नि तेरो अनुहार साला कुकुरको जस्तो परेको छ नि। अनि रवि लामिछानेलाई खाते साते साला चोर कैदे भन्छ साला, जेलबाट भागेको रवि लामिछाने, तेरो बाउले भगाएको जेलबाट साले कुकुर, तैँले गएर ल्याएको साला जेल छोडेर राराको बान साला कुकुर भतुवा चोर, तँलाई यस्तो हान्न मन छ नि मामपाका। कहिले खगेन्द्र सुनुवारलाई तँ भन्दैछस् हामीले ल्याएको सरकार, तेरो बाउले ल्याएको सरकार, तैँले ल्याएको सरकार, तँ त मर्नु पर्थ्यो त, किन नमरेको त? सरकार ल्याएको भए। 76 जना जेनजी आन्दोलनमा मरे, तिनीहरू भाइ बहिनीहरूले ल्याएको सरकार हो। आज त दुई खुट्टा टेकेर जहाँ उभिएर बोलिरहेको छस् नि, हो त्यहाँ रगत बगेको छ, रगत साले कुकुर साला। तेरो परिवर्तनले आएको हो यो, तेरो परिवर्तनले आएको होइन, याद गर। नेपाली जनताको परिवर्तन आएको र 76 जना बच्चा भाइ बहिनीहरू मरेर परिवर्तन आएको। त जे पाए त्यही बोल्दैछ साले कुकुर। कोबाट परिचालित भएर आएको छस् त? कहाँबाट परिचालित भएर आएको छस् त? एमाले र काङ्ग्रेसले परिचालित गरेर पठाएको तँलाई? साले पैसा दिएर जे पाए त्यही बोल्न लाउँछ साले कुकुर, जे पाए त्यही बोल्छ साले। तेरो बाउले कोही दे भने त्यही रवि लामिछानेलाई कसले कोही दे भनेको साले कुकुर? जे पायो त्यही नभन्, यति कुरा याद गर्ने फेरि मामपाका, यति कुरा याद गर। रवि लामिछानेलाई जे पायो त्यही नभन् मामपाका भुसुडीवाला, हेर्दै जा फेरि मामपाका भुसुडीवाला।